सेक्स भन्ने यो शब्द सुन्ने बित्तिकै हिन्दू राष्ट्र लगायत विश्वका विभिन्न देशहरूमा मानिसहरू लजाउने गर्दछन् र यसको बारेमा धक खोलेर बोल्न पनि लाज मान्छन्। आज कतिपय त यसको बारेमा खुलेर पनि कुरा गर्दैनन्। तर अब एकैछिन यी कुराहरूलाई एकातिर थाँती राखौँ साथीहरू। यो ब्रह्माण्डमा कैयौँ यस्ता देशहरू पनि छन् जहाँको महिलाहरू सेक्सको लागि आग्रह गरेपछि हत्तपत्त नाइ भन्दैनन्। आउनुहोस्, तपाईहरूलाई आज हामी लैजान्छौँ संसारकै 5 यस्ता देशहरूमा जहाँ सेक्स फ्री गरिएको छ। आउनुहोस् सुरु गरौँ अब। नम्बर 5, कोलम्बिया। यो देशको महिलाहरू निकै नै राम्री हुने गर्दछन्। पर्यटकसँग सजिलै तुरुन्तै दोस्ती गर्ने गर्दछन्। यदि तपाईँ अग्लो हुनुहुन्छ र महिलासँग राम्रो व्यवहार गर्न जान्नुहुन्छ भने तपाईले सजिलै आफ्नो इच्छा पूरा गर्ने मौका पाउनु। नम्बर 4, लाटभिया। यहाँको महिलाहरू निकै खुल्ला सोचवाला हुने गर्दछन्। अन्जान पर्यटकको साथमा कुनै सम्बन्ध बनाउनु यिनीहरूको लागि सामान्य हुन्छ। थोरै भोड्काको सर्ट र राम्रो अंग्रेजी भए क्लबमा आएको कुनै पनि महिलासँग तपाईँ आफ्नो इच्छा पूरा गर्न सक्नुहुन्छ। नम्बर 3, थाइल्यान्ड। यहाँको सरकारले आफै भन्छ, यहाँ घुम्न आउनुहोस् खुल्ला दिल लिएर, मतलब समझदारलाई इसारा नै काफी छ। थाइल्यान्डको महिलाहरू पनि सजिलैसँग शारीरिक सम्बन्ध बनाउनको लागि तयार हुन्छन्, तर तपाईले अंग्रेजी भने राम्रोसँग बोल्न जान्नुपर्छ। नम्बर 2, ब्राजिल। यो देश संसारमै निकै राम्री केटीहरू भएको देश भनेर चर्चित रहेको छ। यहाँको महिलाहरू कुनै पर्यटकसँग सम्बन्ध बनाउनको लागि निकै नै उत्साहित रहने गर्दछन्। यहाँको महिलाहरू हाँसिलो अनुहारका हुन्छन्। अग्लो केटाहरूसँग सजिलै एक रात बिताउनको लागि राजी हुने गर्दछन्, तर कुरा गर्न भने हिचकिचाउनु भएन। नम्बर 1, इस्टोनिया। यहाँको महिलाहरू सुनौलो कपाल भएका हुन्छन्। सजिलैसँग शारीरिक सम्बन्ध बनाउनको लागि राजी हुने भनेर पनि चिनिन्छन् यहाँका महिलाहरू। यहाँको नाइट क्लबमा छिर्ने बित्तिकै तपाईलाई एक न एक महिलाले आफै मन पराउने गर्दछन् र तपाईसँग शारीरिक सम्बन्ध बनाउनको लागि राजी पनि हुने गर्दछन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई कमेन्ट बक्समा राखिदिनु होला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई पनि थिच्न नबिर्सनुहोला। चाँडै भेट्नेछौँ अर्को भिडियोमा। Thank you. Jay Nepal.